अहिले त समीरले धेरै राम्रो काम गर्नुभएको छ, टिजर हेरिहाल्नुभयो तपाईँहरूले होइन, राम्रो भनेको छ, धेरै राम्रो काम गर्नुभएको छ र उहाँ अहिले धेरै राम्रो एक्सन हिरो देखिनु पनि भएको छ क्या। साङ्लो सिनेमा गरिसकेपछि चाहिँ म बिराज दाईसँग क्लोज भएँ। अनि त्यस कतिचोटि म बिराज दाईको घरमै पनि गएको छु। अनि त्यतिखेर चाहिँ देखेको समीरलाई देख्दाखेरि चाहिँ अनि त्यतिखेर नै बिराज दाईले चाहिँ भन्नुहुन्थ्यो समीरलाई एक्सन मुभी गराउने हो, खतरा मुभी गराउने हो भनेर तयार गरिराख्नु भएको छ भनेर चाहिँ त्यतिखेर चाहिँ थाहा भएको थियो। एक्सनको लागि पर्सनली बिराज दाईले धेरै तयार पनि गर्नुभएको छ उहाँलाई, समीर सरलाई। बाह्र गाउँको राम्रो क्रेज देखिरहेको छु र राम्रो चल्छ जस्तो नै लागिरहेको छ होइन। अब पब्लिकमा पनि धेरै राम्रो क्रेज पनि छ, त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। एक्सन सम्बन्धी चाहिँ नलेज चाहिँ एकदम राम्रो छ उहाँलाई, त्यो चाहिँ मलाई थाहा छ, त्यति चाहिँ कुरा भयो। समीरको त धेरै राम्रो छ। अबको चाहिँ एक्सन हिरोमा चाहिँ धेरै राम्रो लक्षण देखिनु भएको चाहिँ समीरजी हुनु, समीर भट्ट हुनुहुन्छ उहाँ चाहिँ। निखिल दाईको एक्सन गर्ने तरिका नै बवालै छ आफ्नै तरिकाको, अब बिराज दाईको एक्सन गर्ने तरिका नै बवाल नै छ आफ्नै तरिकाको। उहाँहरू दुईजनामा त मैले कम्पेयर नै गर्न सक्दिनँ, दुवैजना नै लेजेन्ड नै हो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
खतराको हिसाबले कुरा गर्ने भने मैले काम गरेको कलाकारहरू मान्छे है, म बाहिर चाहिँ अब भन्दिनँ होइन। अब जस्तै बिराज दाईसँग काम गरेको छु, अब बिराज दाई एक्सनमा त किङ नै हो हेर्नु, खत्रै गर्नुहुन्छ। मैले गरेकोमा चाहिँ अब निखिल दाई र बिराज दाई हो, निखिल दाईको आफ्नै स्टाइल छ भने बिराज दाईको आफ्नै स्टाइल छ। अब मैले गरेकोमा देखिने चाहिँ खतरा, देखिने चाहिँ खतरा गर्नुभएको चाहिँ बिराज दाई नै हो होइन। अब तर मलाई सहज होइन, मेरो तरिकाले गरेको, मेरो तरिकाले सहजमा चाहिँ एकदम राम्रो गरेँ भने पछिल्लो समय मलाई पूजा र पल नै हो। मैले फेरि मेरो हालसाल सिनेमा गरेको भएर चाहिँ मैले यसरी भनेको होइन कि मैले चाहिँ मलाई कम्फोर्टेबल भएर कि सजिलो भएर काम गर्दा गर्दा मेरो सुनिदिएर मैले गर्नु खोजेको चिजहरूलाई कस्तो हुन्छ भने एक्सन विधा चाहिँ कस्तो हुन्छ भने जस्तै मलाई एउटा कन्सेप्ट दिनुभयो डिरेक्टरले होइन, अब कन्सेप्ट त मैले एउटा भिजन बनाइरहेको हुन्छु नि त, म यो एक्सन यसरी गर्छु भनेर, अनि त्यो बिचमा चाहिँ कसैले नै इन्टरफेयर गरिदिनु भएन होइन, र फ्रिडमले के छोडिदिनु भयो भने चाहिँ एकदम राम्रो, त्यो एक्सन चाहिँ एकदमै राम्रो हुन्छ क्या। तर म काम गरिरहेको छु, बिचमा आएर इन्टरफेयर गरिदिने होइन, सघाउनु पऱ्यो यो त्यो यताउति टाइपको कुरोहरू निस्क्यो भने चाहिँ बिग्रिन्छ। अनि पछिल्लो समय चाहिँ अब गरेँ मैले, अगस्तै गरेँ, ए साँच्ची बिराज दाई अनि सौगात दाई पनि हो है, सौगात मल्ल दाई पनि हो। एक्सनको लागि चाहिँ एकदमै खतरा मान्छे, फेरि खतरा गर्ने मान्छे चाहिँ अझ मलाई चाहिँ होइन, बिराज दाई, सौगात दाई, खास सौगात दाई चाहिँ खतरा एक्सन हिरो हुनुपर्ने मान्छे हो क्या। मैले देखाएको चाहिँ, मैले खास अगस्त्यमा उहाँसँग चाहिँ धेरै राम्रो जति सोचेको थिएँ त्यति काम चाहिँ निकाल्नु पाइनँ होइन, तर उहाँ चाहिँ एकदमै ट्यालेन्ट अनि खत्रै हो, एक्सन सिनेमाको लागि चाहिँ खत्रै मान्छे हो सौगात मल्ल दाई। हजुर, स्टामिनादेखि लिएर हनाइदेखि लिएर सबै चिज चाहिँ सौगात दाई, बिराज दाई त छँदैछ, उहाँ त अब लेजेन्ड नै भइहाल्नुभयो एक्सनको त होइन। सौगात दाई
जस्तो बाहिर दर्शकले हेर्दाखेरि चाहिँ पर्दामा हेरेर मूल्याङ्कन गर्ने हो होइन, तर वास्तवमा हिरोलाई हिरो बनाउने जिम्मा भनेको चाहिँ एक्सन हिरोलाई फाइट डिरेक्टरकै हातमा हुन्छ होइन, र फाइट डिरेक्टरले जति अरूले चिनेको हुँदैन। र कतिपयले चाहिँ अब बिराज निखिल एक्सनको लागि किङ भन्छन् होइन, तपाईँले गरिराख्दाखेरि दुईटामा अझ धेरै फाइट गर्न सक्ने चाहिँ को जस्तो लाग्छ?
होइन, दुवैजना हुनुहुन्छ। मैले अघि नै हजुरलाई भनेँ नि त, बिराज दाईको प्याटर्न छुट्टै छ हेर्नु, निखिल दाईको प्याटर्न छुट्टै नै छ क्या। अब निखिल दाईको एक्सन गर्ने तरिका नै बवालै छ आफ्नै तरिकाको, अब बिराज दाईको एक्सन गर्ने तरिका नै बवाल नै छ आफ्नै तरिकाको। उहाँहरू दुईजनामा त मैले कम्पेयर नै गर्न सक्दिनँ, दुवैजना नै लेजेन्ड नै हो इन्डस्ट्रीको।
उहाँहरू दुवैजनालाई तपाईँले फाइट डिरेक्सन त गरिसक्नु भएको छ होला पक्कै पनि होइन? बिराज
निखिल दाईलाई चाहिँ गरेको छैन। निखिल दाईसँग चाहिँ एज अ फाइटर हुँदाखेरि चाहिँ, स्टन्टम्यान हुँदाखेरि चाहिँ, एज अ द्वन्द्व कलाकार हुँदाखेरि चाहिँ मैले काम गरेको छु। अनि बिराज दाईसँग चाहिँ पछिल्लो समय साङ्लोमा काम गरेको मैले एक्सन
साङ्लोमा उहाँसँग काम गरिसक्नु भएको छ। अहिले पछिल्लो समय उहाँको पनि चर्चा धेरै छ। उहाँको बाह्र गाउँको ट्रेलर छोरालाई जुन किसिमले ल्याउनु भएको छ हेर्नु भएको छ है।
हेरेको छु, टिजर हेरेँ मैले। समीरको त धेरै राम्रो छ। अबको चाहिँ एक्सन हिरोमा चाहिँ धेरै राम्रो लक्षण देखिनु भएको चाहिँ समीरजी हुनु, समीर भट्ट हुनुहुन्छ उहाँ चाहिँ।
अब अहिले पछिल्लो समय त अब जब बिराजको छोरा पर्दामा आइसके पछाडि र यो फिल्म रिलिज भइसकेपछि अबको पुस्तामा नेपाली फिल्म इन्डस्ट्री नै उसले लिड गर्ला भन्ने खालका चर्चाहरू पनि आइरहेका छन्।
हजुर, एक्सन मुभीहरू चाहिँ लिड गर्नुहुन्छ उहाँले। जस्तो
कस्तो लाग्यो तपाईँलाई उहाँको एक्सन जुन किसिमले टिजरमा देख्नु भएको छ?
धेरै राम्रो गर्नुभएको छ अहिले त, उहाँले धेरै दुःख पनि गर्नुभयो होइन। अनि एक्सनको लागि पर्सनली बिराज दाइले धेरै तयार पनि गर्नुभएको छ उहाँलाई, समीर सरलाई, समीरजीलाई।
जस्तो उहाँसँग साङ्लोमा काम गरिराख्दाखेरि काहीँ कतै छनक पाउनु भएको थियो, पछि चाहिँ समीरलाई पनि बिराज भट्टले चाहिँ यसरी नै इन्डस्ट्रीमा ल्याएर खतरा बनाउनुहुन्छ भनेर।
खास साङ्लो गर्दाखेरि चाहिँ मलाई चाहिँ पर्सनली बिराज दाईको छोरो छ, बिराज दाईले यसरी तयार गर्नुभएको छ भनेर थाहा नै थिएन। साङ्लो सिनेमा गरिसकेपछि चाहिँ म बिराज दाईसँग क्लोज भएँ। अनि त्यस कतिचोटि म बिराज दाईको घरमै पनि गएको छु। अनि त्यतिखेर चाहिँ देखेको समीरलाई देख्दाखेरि चाहिँ अनि त्यतिखेर नै बिराज दाईले चाहिँ भन्नुहुन्थ्यो समीरलाई एक्सन मुभी गराउने हो, खतरा मुभी गराउने हो भनेर तयार गरिराख्नु भएको छ भनेर चाहिँ त्यतिखेर चाहिँ थाहा भएको थियो। अब फेरि अब अहिले त समीरले धेरै राम्रो काम गर्नुभएको छ, टिजर हेरिहाल्नुभयो तपाईँहरूले होइन, राम्रो भनेको छ, धेरै राम्रो काम गर्नुभएको छ र उहाँ अहिले धेरै राम्रो एक्सन हिरो देखिनु पनि भएको छ क्या।
जस्तो सङ पनि आइसकेको छ, ट्रेन्डिङमा छ अहिले होइन। उहाँको एक्सन मात्रै नभएर उहाँको नृत्यको पनि प्रशंसा भइरहेछ, डान्स।
होइन, सबै चिजमा समीर भट्टजीलाई त सबै चिजमा नै रेडी गरेर राख्नु भएको छ जस्तो लाग्छ मलाई बिराज दाईले चाहिँ पर्सनली चाहिँ।
जस्तो साङ्लोमा त अब उसको बुवालाई तपाईँले एक्सन कट गरिसक्नु भएको छ, डिरेक्सन गरिसक्नु भएको छ होइन। अब भविष्यमा मन होला होइन उहाँको छोरालाई पनि एक्सन कट गराउने?
होइन, यस्तो हो, एक्सन डिरेक्टरहरूको चाहिँ कस्तो हुन्छ भने अब राम्रो एक्सन हिरोसँग काम गर्नु राम्रै लाग्छ हेर्नु होइन। अब इच्छा भन्दा नि राम्रो काम गर्ने मान्छेसँग काम गर्नु मन लाग्छ। अब बिराज दाइले जहाँसम्म एक्सनको लागि समीरलाई धेरै राम्रो तयारी गर्नुभएको छ क्या एक्सन सिनेमाको लागि। त्यो त अब भइ नै हाल्छ, हजुरले सोध्नु भयो त जति राम्रो एक्सन गर्ने हिरो भयो त्यति नै अब हामीलाई काम गर्नु पनि सहज पनि हुन्छ र राम्रो पनि हुन्छ। त्यही हिसाबले नै राम्रो लाग्छ। राम्रो
के लाग्छ तपाईँलाई पर्सनल्ली आफूले भन्नुपर्दा दर्शकको रूपमा होइन, साङ्लो फिल्मले चाहिँ कतिको दर्शकको मन जित्न सक्छ जस्तो लाग्छ साङ्लो अरे यो बाह्र गाउँले चाहिँ?
बाह्र गाउँको राम्रो क्रेज देखिरहेको छु र राम्रो चल्छ जस्तो नै लागिरहेको छ होइन। अब पब्लिकमा पनि धेरै राम्रो क्रेज पनि छ, त्यो त तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। अब चल्नु पनि पर्छ फेरि बाह्र गाउँ। अब म त रामायण चलिरहेछ जसरी बाह्र गाउँ चलोस् होइन, अझ चलोस्, राम्रो होस्। किनभने जति एक्सन सिनेमाहरू चल्छ त्यसको एक्सन सिनेमा मात्रै होइन, नेपाली सिनेमा नै सबै सिनेमा चल्नुपर्छ। र मलाई बाह्र गाउँको क्रेज देख्दाखेरि चाहिँ चल्छ जस्तो नै लागिरहेछ, राम्रो चल्छ जस्तो लागिरहेछ।
तपाईँले अघि भन्नुभयो जुन बेला समीरलाई मैले घरमा भेटेको थिएँ भन्नुभयो होइन, त्यतिखेर उहाँको स्वभाव चाहिँ कस्तो थियो, लक्षण चाहिँ कस्तो थियो?
होइन, एकदम राम्रो हुनुहुन्थ्यो। एक्सन सम्बन्धी चाहिँ नलेज चाहिँ एकदम राम्रो छ उहाँलाई, त्यो चाहिँ मलाई थाहा छ। त्यति चाहिँ कुरा भयो। जस सजेसहरू, गफहरू, राम्रो गफहरू गर्नुभएको थियो त्यतिखेर। राम्रो राम्रो छ स्वभावहरू, बानी व्यवहारहरू, सबै चिजहरू राम्रो छ उहाँको। हजुर हजुर।
अब यो फिल्डमा तपाईँ आएको 16 वर्ष जति भन्नुभयो, तपाईँको लागि चाहिँ नेपालमा सबैभन्दा होइन आफूदेखि बाहेकै फाइट डिरेक्टर को राम्रो लाग्छ
नेपालमा अहिलेको टाइममा या पहिलेको टाइममा?
अहिलेको टाइममा, पहिलेको टाइममा?
ए, अहिलेको टाइममा त हजुरको हिमाल केसी भइहाल्नुभयो होइन। पहिला त अब राजेन्द्र खड्की, गोपाल भुटानी, सबैभन्दा पहिला त गोपाल भुटानी मान्नुपर्छ, त्यसपछि राजेन्द्र खड्की, अनि त्यसपछि आएर फेरि के भन्छ एमी महर्जन गुरुबा, रोशन श्रेष्ठ मेरो गुरु नै हुनुहुन्छ, उहाँ भयो। अनि अहिलेको टाइममा, त्यो टाइमदेखि अहिलेको टाइममा चाहिँ अब अलिकति राम्रो भनेको त अब हिमाल केसी हुनुहुन्छ, हिमाल केसी।
पछिल्लो समय चाहिँ नेपालमा कतिको एक्सन सिनेमाहरूको डिमान्ड छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अहिलेको टाइममा चाहिँ एक्सन सिनेमा चाहिँ हेर्नु खोजिराख्नु भएको छ है पब्लिकहरूले, अडियन्सहरूले चाहिँ हेर्नु खोजिराख्नु भएको छ। अब एक्सन सिनेमामा एक्सन मात्रै होइन कि अब स्टोरीदेखि लिएर सबै चिजहरू टक्क मिलाएर आयो भने चाहिँ राम्रो चल्छ, चलि नै रहेछ हेर्नु, रामायण चलि पनि रहेछ होइन। जस्तै अब चाहिँ अलिकति पब्लिकले चाहिँ अलिक डिफ्रेन्ट हेर्नु खोजिरहेछ जस्तो मलाई नै फिल भइरहेछ त्यो चिज चाहिँ।
कतिको सहज छ एक्सन डिरेक्टरलाई एक्सन गरेरै जिन्दगी चलाउनको लागि, बाँच्नको लागि कतिको सहज छ?
ठिक छ, अहिले त पारिश्रमिकको हिसाबले त पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ होइन, अहिले ठिक छ, राम्रो छ। फेरि हाम्रो एक्सन डिरेक्टर अब फर्ममा हुँदाखेरि राम्रो भइराख्दाखेरि त हामी त फेरि वर्षमा तपाईँको 8-10 वटा फिल्म पनि गर्नु भ्याउँछौँ होइन। राम्रो छ, ठिकै छ, राम्रो छ।
कतिपयले चाहिँ पहिले कुरा आउँथ्यो कि जस्तो एक्सन गर्दाखेरि कलाकारहरू घाइते भयो भने यसको चाहिँ जिम्मा कसले लिन्छ होला भन्ने खालका पब्लिकमा कुराहरू सुनिन्थ्यो कि जस्तो तपाईँले पनि धेरैलाई एक्सन कट गरिसक्नु भएको छ, कतिपय घाइते पनि हुनुभयो होला होइन, त्यस्तो अवस्थामा के हुन्छ?
यस्तो हुन्छ, घाइते हुँदाखेरि त पर्सनली मेरो टिममा चाहिँ मैले एक्सन गर्दाखेरि दुईजना भाइहरू घाइते भएको छ। मेरो फेरि पुरानो भाइहरू, एउटा लक्ष्मण सेन्चुरी अनि अर्को सुजन श्रेष्ठ भन्ने होइन, दुवैजना सबभन्दा पहिला। अब सुटिङ गर्दा गर्दै चाहिँ कस्तो हुन्छ भने अब के अरे जस्तै फ्र्याक्चर भयो भने त प्रड्युसरले नै हेर्नुहुन्छ, प्रड्युसर, त्यसपछि द्वन्द्व सङ्घ पनि छ होइन। अब सुटिङभित्र त अब प्रड्युसरले नै हेर्नुहुन्छ, तर सुटिङ सकिसकेपछि जस्तै एउटा नर्मल कुरो, मेरो खुट्टा फ्र्याक्चर भएको थियो, मेरो भाइकै खुट्टा फ्र्याक्चर भएको थियो, खुट्टा फ्र्याक्चर भयो, त्यसपछि यस्तो एङ्गलमा तल पाइतलाको एङ्गलमा चाहिँ स्टिल राखेको थियो क्या। स्टिल राख्ने बेला खर्च चाहिँ प्रड्युसरले नै गरिदिएको हो होइन, निकाल्ने बेला चाहिँ पर्सनली मेरै खर्चले निकालिदिएको, मैले आफ्नै पैसा। मेरो त मैले प्लास्टर मात्रै गरेको, मेरो चाहिँ गरेको होइन, मेरो भाइहरूको चाहिँ स्टिल राखेको थियो।
जस्तो नेपालमा कस्तो खालको स्टन्ट गर्ने कलाकार चाहिँ कम पाउँछ जस्तो फिल्ममा होइन, हुन्छ नि एक्सन डिरेक्सन गरिराख्दाखेरि कुनै कुनै अब उड्ने हुन्छ, बाइक उडाउने हुन्छ होइन, त्यस्तो कस्तो खालको चाहिँ स्टन्ट गर्ने मान्छे चाहिँ अलिक कम पाइन्छ?
अनि सबको आफ्नो आफ्नै विधा छ होइन। अब रियल स्टन्ट जस्तो फ्लिपहरू हान्ने स्टन्टहरू हान्ने छुट्टै छ भनेदेखि चाहिँ गाडी साडी बाइक साइक उडाउनेहरू पनि छुट्टै हुनुहुन्छ क्या, छुट्टै छुट्टै नै हुन्छ। सबैजना चाहिँ सबै चिजमा चाहिँ हुनुहुन्न। फेरि बाइकको छुट्टै छ, रियल स्टन्टको छुट्टै छ, हाम फाल्ने छुट्टै छ, फेरि गाडी उडाउने छुट्टै छ, अब वायरमा केबलमा उड्नेहरू पनि छुट्टै हुनुहुन्छ, छुट्टै छुट्टै नै हुनुहुन्छ। एकैजनामा चाहिँ सबै गर्ने कुरा चाहिँ छैन हजुरको।
ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन, अब आगामी दिनमा तपाईँको कुन चलचित्र आउँदैछ?
आगामी अब अहिले चाहिँ एक दुई दिनमा हजुरको के भन्छ आउटलुकको एउटा एक्सन गर्दैछु, त्यसको तयारी चल्दैछ होइन। अब आगामी दिनमा भनेर तुरुन्तै अहिलेसम्म चाहिँ साइन भएको छैन, एक दुईवटा सिनेमाको चाहिँ कुरा भइरहेछ होइन। जस्तै अहिले हाम्रो अगस्त्यको डिरेक्टर सौरभ चौधरीजी, उहाँले नै एउटा एक्सन सिनेमा नै लेख्दै हुनुहुन्छ, त्यसमा नै गर्दैछु, काम गर्दैछु होइन। अहिले त्यस्तो एग्रिमेन्ट गरेर बसेको सिनेमाहरू चाहिँ कुनै पनि छैन।
ओके, अब भने अन्तिममा छौँ, तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने अब जसरी हेरेर मन पराइदिइराख्नु भएको छ, हेरिदिनुहोस् अनि सजेस्ट पनि गरिदिनु कमेन्टमा आएर के कस्तो एक्सनहरू गर्दाखेरि अझ बेटर हुन्छ, तपाईँहरूलाई हेर्न मजा आउँछ, त्यो चिजहरू कमेन्टमा आएर कमेन्ट गरिदिनु। उहाँहरूकै हिसाबले उहाँहरूलाई के चिज मनपर्छ, के चिज हेर्नु खोजिराख्नु भएको छ, अब त्यो तरिकाले चाहिँ अब गर्छौँ भन्दा नि गर्ने ट्राई चाहिँ गर्छौँ भन्न चाहन्छु म उहाँहरूलाई। धेरै धेरै धन्यवाद हेरेर सजेस्ट सपोर्टहरू गरिदिइराख्नु भएको छ होइन, अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई।
हुन्छ, तपाईँलाई पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। Thank you so much.
हस्, thank you so much. हजुरहरूलाई पनि बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।